यहाँहरू सबैलाई जय मसीह की। र मैले आज तपाईको अघि यो छोटो भिडियो लिएर आएको छु र यो छोटो भिडियोलाई तपाईले ध्यानसँग हेर्नुभयो भने यसमा गहिरो र महत्त्वपूर्ण शिक्षा हामी संसारमा जिउने मातापिता छोराछोरीहरूको लागि रहेको जस्तो लाग्यो मलाई। यसै कारण यो भिडियोलाई तपाईको अघि मैले ल्याएको छु। यो भिडियोलाई तपाईले ध्यानसँग हेर्नुहोस्। यो एउटा पिँडालुको बोट हो जस्तो लाग्यो, जुन बोटमा चराको गुँड बनिएको छ अनि चराको गुँडभित्र चराको बच्चा छ र यो गुँडमाथि यो बच्चाको मातापिता अनि यो मातापिताको माथि यो पिँडालुको ठुलो पत्ता भएको हामी देख्छौँ। यो कुराले हामीलाई के सिकाउँदछ भने यो संसारमा जिउने हरेक छोराछोरी परमेश्वरको वचन बाइबल धर्मशास्त्रले उनीहरूलाई आफ्नो मातापिताको अधीनमा र शरणमा बस्न सिकाएको छ। र यसरी नै मातापिता र बालकहरू पनि, छोराछोरीहरू पनि जसरी यो चराको गुँड र चराको बच्चामाथि, जसरी यो चराको बच्चामाथि चराको आमा बाबा र त्यसमाथि यो पिँडालुको पत्ता छ, त्यसरी नै संसारमा जिउने छोराछोरीहरूको माथि आमा बाबाहरू र छोराछोरी र आमा बाबाका माथि परमेश्वरको शरण स्थान र परमेश्वरको छत्र छाया रहेको हुनुपर्छ। यो पिँडालुको एउटै डालीमा यो चराको गुँड पनि बनिएको छ अनि यो चराको बच्चाहरू पनि छ, उसको मातापिताहरू पनि छ। र पिँडालुको ठुलो पत्ता चाहिँ हामी परमेश्वरको शरण स्थान भनेर हामीले बुझ्न पर्छ। भजन संहिता 91:1 मा परमप्रधान परमेश्वरको छत्र छायामा रहनेहरूले ठिकाना पाउनेछ, ठिकाना पाउनेछ भनेर चाहिँ हिन्दी बाइबलमा लेखिएको छ। प्रिय हो, यो संसारमा यसरी नै परिवारमाथि परमेश्वर, नानीहरूमाथि मातापिता, तर मातापिता पनि अनि नानीहरू पनि पुरा परिवार नै परमेश्वर सबैभन्दा माथि, उहाँको छत्र छायामा हामी बसेको छौँ भने हामी सुरक्षित छौँ।